जय सीताराम। हिजो हामीहरूले श्रवण गरिसक्यौँ महादेव र सतीदेवीको विवाह प्रसङ्ग हामीले सिद्धाइसकेका छौँ र आज हामी पाँचौँ अध्यायमा श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके, अब के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? त्यो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख ज्येष्ठका टन्टलापुर घाममा पञ्चाग्नि तापे तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरे। खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर र हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर तीनवटा पुर अर्थात् सहर बनाउनेछु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवध्यत्व वर दिन सक्दिन। कसै गरे पनि नमर्ने र वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब जे होस् मृत्युको हकलाई ती मैले बनाएका तिनैवटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती तीन पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस मयको यस्ता वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्य लोक जानुभयो। त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गी बिरङ्गी आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला आँगनहरूमा पनि कुदेका, राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मोडेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जोडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, शिरशिर हावा चल्नाले फरफराएका पातहरूले झरी झकी झकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका, सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका, घरहरूमा थरी थरीका पातका र ध्वजाहरूले सजाइएका यी ती तीन विमान रूपपुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको झकी झकाउ भएका घर तयार भए। फेरि नाना तरहका मयूर आदि सुन्दर पंक्षी गणहरूले शोभित भएका र पुरुषहरूका नखक्षत्र अर्थात् गोल स्तनमा खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, बारुडी अर्थात् मदिराले लाल आँखा भइरहेका, लाजमानी मुसुक्क हाँस्दा फुल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। त्यस्तो तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुर थियो। त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्रह्माण्ड वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा नाना तरहका सुख पाउन लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गम्कँदै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बितिसक्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनी महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि अवश्य भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजी साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिण, हे चन्द्र मौले, हे अमित पराक्रमीन, तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणे, तपाईलाई कोटी कोटी नमस्कार छ। अतिथिको धार भएको बञ्चरो लिने, त्रिशूल लिने, लाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासीन, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनीहरूको रचना गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। दक्षको योग्य विध्वंस गर्ने, पुर्खा पुसाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य पुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ श्मशानमा बास बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हे बागेश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ भनी यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनीहरूको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्दछौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बल जपत लुटे, सब बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लता लिङ्ग भत्ता भुङ्ग पारे, सब देवतालाई दल भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी यसरी स्तुति गरेपछि महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश अर्थात् 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेष भित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरा सुनेर खुसी भई देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ, देवताका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रमा द्वादश सूर्य भूषण गहना बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुरो आकाश बनाइयो, पाङ्ग्रो अडाउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुल बनाइए। उत्तर र दक्षिण अयन संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू गङ्गा वीर गङ्गा गहना कपडाले ठाटिएर स्त्री रूप भई हातमा चमर्ली त्यस रथमा रहे। लगाम पक्रे रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कुर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूटाचल उसको पार्श्व दण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पटटिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले तरी तरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्टिए। महादेवले देवताहरूलाई त्यसरी लट्टिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनि श्रेष्ठ, सबै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भने, महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर र गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दान, दण्ड, भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्दछ। यसरी राजा तारकले भनेको सुनि विद्युमाली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मुर्क्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्यकश्यपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भन्नेको सुनेर मय भन्दछ, हे दैत्य वीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नु पर्दछ, आफूभन्दा बलियो छ वा निर्दोष छ भने त्यससँग सामदाम गर्नुपर्दछ।
जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनी महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन। खालि उनी महादेवका शरणमा परौँ र प्रणाम गरौँ, मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनेमा सब जगतको सृष्टि स्थिर संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यको संहार गर्ने लचाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त त्यसै पनि छ भने लडाइँमा अघि नसरे। नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यो भने उनका प्रथम गणको अधिपति हौला। शरणमा पर्यो भने पनि देवताको हितमा निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि त्यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र बिन्दुमाली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो एकदम ठिक हो। मैले पनि तिनको वचन सुनेर अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि धेरै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नेमा तत्पर गराई नारद महादेव कहाँ गए? ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, बिन्दुमाली आदि सबै दैत्यहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दादेखि ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देख्यो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी नाना तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई हुमिन खोज्दछ, त्यसै गरी काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरमा शिरोभागमा रहेको रङ्ग बिरङ्गका पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुख लम्बाई प्रथमादि गणका लागि रहे। फेरि दिदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र त्रिशूल गर्दा परिद लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढ्ने भयो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरी फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। शृङ्गी र रिटीले त्यसको पिठ्यौमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी त्रिशूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10 बाण 10 10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनुभयो। शरीरबाट छुटिएको त्यो शिर तलाउबाट छुटी हात्तीका दाँतमा अड्किएको कमलको फुल झैँ देखियो। त्यो देखे भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे।
शङ्खु कर्णले तिनलाई बिचैमा रोके, तिनका ध्वजा रथ सारथी घोडा सब काटे, तिनलाई वीरथी गराए। तब ती दुईवटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लडाइँका लुन्डा निस्केर नाना तरहका बाण वज्र त्रिशूल वञ्चहरू लिएर महादेवका गढमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँदछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गेड छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगतको नदी बगे झैँ भयो। हावाले छिन्न छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्खकुण्डले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नामको दैत्यले पूर्वदेखि निस्की गणनायक माथि झम्ट्यो र नाना तरहसित बाण वर्षा गरियो। तब गणनायक शङ्खको कडले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भयो तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्खको कर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्खको कर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। त्यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाओ। ती दैत्यहरूले अवश्य पनि प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यलाई पनि बचाइदिए। दैत्यहरू खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल ती मरेका दैत्यहरूलाई बारम्बार बचाउनेछ। यसकारण बाण प्रहार गरेर यो अमृत सोच्नु पर्दछ। यस्तो सुनेर श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोच्नुभयो। त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होला। यी पुर आधा निमेष भर जोडिएर फेरि अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवजीले ल हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि पुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनुभयो र उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दी मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई नमस्कार गरियो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्गले उत्तिखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए खाली दैत्यहरू रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मदले लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दुगर्न लागेका देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे। कोही भन्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जस्ता दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरहका जलजन्तुले लुछ्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भरियासँगै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत प्रेत र प्रथम गणले सहित महादेव पनि कैलाशमा जा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रता साथ यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्ग लोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदहन वर्णनं नाम पञ्चमोऽध्यायः। सम्पूर्ण सनातनीहरूमा नमस्कार, सीताराम। हामीले यो पाँचौँ अध्यायबाट के प्राप्त गरेका छौँ भने त्रिपुर दहन गर्नका लागि जुन बलिया बैला जुन असुरहरू थिए, ती असुरहरूलाई अन्त्य गर्नका लागि एउटा ठुलो सङ्गठन, बलियो शक्तिशाली सङ्गठन निर्माण गर्नु पर्यो। भगवानले पनि, भगवान शङ्कर आफै जाँदाखेरि पनि उहाँले विभिन्न देवताहरू लगायत सम्पूर्ण ब्रह्मा विष्णु सूर्य सम्पूर्ण गण देवताहरू जति हुनुहुन्थ्यो उहाँहरूलाई पनि त्यस सङ्गठनमा रहनका लागि आह्वान गर्नुभयो र उहाँले त्यो सङ्गठन बनाइकन त्यस्तो खालको हतियारहरू पनि विभिन्न त्यही सङ्गठनको स्वरूप हो र मात्र त्रिपुरको दहन भएको छ। अहिले हाम्रो सनातनी देशमा पनि त्रिपुर भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। यी तिनवटा एउटैको हातमा जाँदैछ, त्यो जोडिँदैछ। त्यो जोडिनुभन्दा पहिले नै हामीहरूले त्यस्ता खालका दैत्यका ती असुरहरूकाले निर्माण गरेका पुरहरूलाई ध्वस्त बनाउनु पर्नेछ। यिनीहरूलाई एउटैको हातमा जोडिनु भनेको एउटै हुनु हो। एउटैको हातले एउटैको निर्णयबाट कार्यपालिका र न्यायपालिका जब र व्यवस्थापिका चल्ने जुन वातावरण बन्यो भने यो चाहिँ नि बहुत गाह्रो छ। यसलाई हटाउनलाई चाहिँ नि ठुलो शक्तिको आवश्यक पर्दछ र अहिले नै हामीले यस्ता राक्षसीहरूले निर्माण गर्ने राक्षसी प्रवृत्तिहरूले जसरी चाहिँ आघात भएको चाहिँ जुन हामी नेपालीहरू छौँ, जो देवगण गुण भएका व्यक्तित्वहरू छौँ, हामीहरू एक ठाउँमा हुनुपर्दछ। यसका लागि हामीले कसलाई आराधना गर्नुपर्ने हो, हामीले त्यो आराधना गरौँ। आराधना गर्न हामी हिच नकिचाउँ। त्यस पछाडि जब दैत्यहरूको विनाश हुन्छ, हामीले आफ्नो आफ्नो विरासत बनाऊँ, आफ्ना आफ्ना ठाउँहरू बनाऊँ, आफ्ना आफ्ना चाहिँ नि शक्तिहरू देखाउँ, आफ्ना आफ्ना चाहिँ सङ्गठनहरू निर्माण गरौँ भन्दै आज पाँचौँ अध्याय सिद्धिएको छ र अब छैटौँ अध्याय हजुरले फेरि भोलि श्रवण गर्नुहुनेछ भन्दै बिदा लिन चाहन्छु। सीताराम।